नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालहरूले पनि बिमाको सुविधा दिनुपर्ने बताउनुभएका छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आर्थिक, सामाजिक र राजनैतिक रूपमा विश्वसनीय वातावरण सिर्जना भएका बताइएका छन्। अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी सम्बोधन कोष कार्यसमितिका वैकल्पिक सदस्य डाक्टर महेश्वर ढकालले जलवायु परिवर्तनका नाममा आएको सहयोग फिर्ता हुनु दुर्भाग्य भएको बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः स्थापित शान्ति प्रक्रियालाई दिगो बनाउँदै द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनेतर्फ वर्तमान सरकार स्पष्ट पारेका छन्। गृहमन्त्री रमेश लेखक र नेपालका लागि विश्व बैङ्कको राष्ट्रिय निर्देशक डेभिड सिस्लेनबीच भेटवार्ता भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय कर्मचारी ऐन र प्रदेश कर्मचारी ऐन यसै वर्षबाट लागू हुने बताइएका छन्। कर्मचारी ऐन लागू हुन नसक्दा कर्मचारीमा निराशा छाइएको भन्दै उनले यस वर्ष ऐन पारित गरेर कर्मचारीको मनोबल उच्च बनाइने बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपन्न विद्यार्थीलाई प्रदान गरिँदै आएको छात्रवृत्ति अनुदान रकम विद्यार्थीले पाए नपाएका बारे सरकारले अनुगमन गर्ने बताइएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महिलाको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा गुणात्मक रूपान्तरण ल्याउन अबको प्रमुख कार्यभार भएको बताइएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा मौलिक सांस्कृतिक संवर्धन गर्दै संस्कारयुक्त आदर्शको विकास गर्न सकिने बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाने भएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओलीसहित नेपाल प्रतिनिधिमण्डल असोज 5 गते अमेरिकाको न्युयोर्क। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि बल्ल छलफल सुरु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले परिवर्तनकारी शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राई यादव समूह पार्टी विवाद सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत गएका छन्।